Hello everyone, welcome back to my channel and new video. जुन चाहिँ अघिल्लो एपिसोडहरू हेरिसक्नु भएको छ, जुनमा चाहिँ हामीले चाहिँ माउन्टेन सर्भाइभल क्याम्पिङ रहेको थियो, त्यहाँनिर चाहिँ हामीले मङ्गने साग हन्टिङ अनि त्यहाँनिर कुकिङ सर्भाइभल, अब त्यस्तै त्यस्तै डेन्जर डेन्जर एरियाहरूको सर्भाइभ गरिरहेको छौँ। त्यसमा चाहिँ जुन हाम्रो माउन्टेनमा पुगेर पनि हामी चाहिँ वापस फर्केर आइसकेको छ है त। त्यसको यो चाहिँ फाइनल एपिसोड रहेको छ, जुन चाहिँ मैले अब आउँदा आउँदा भिडियो लामो भएको हुनाले चाहिँ यसमा चाहिँ हल्का जस्ट इन्ट्रो दिन पाएको थिइनँ। आज मात्रै मैले इन्ट्रो दिएँ तपाईँहरूलाई। जुन चाहिँ यो हाम्रो जुन च्यालेन्जमा चाहिँ एकदमै डेन्जर, एकदमै रिस्की च्यालेन्ज रहेको थियो, त्यो च्यालेन्ज चाहिँ हामीले कम्प्लिट गरिसकेको छौँ भन्दै अझै पनि फाइनल एपिसोडको चाहिँ जुन क्लिप्सहरू रहेको छ हेर्नु होला। यहाँ भाँडोमा टक्क बसाएर यसो लाएर मसला छ्याङ छ्याङ हानेर यो हाम्रो पोट्याटो भइहाल्यो, यो हाम्रो यो दुईवटा हुन्छ अब मिक्स। हामीपट्टि के कम खाइदियो ब्रदर? ओ। र यो पनि हालिदिइहाल्ने। यहाँनिर सब्जी पाकिरहेछ है, कि अलिकति झोल लाउने? ल लाउने भए लगाइदिउँ। अनि के भयो भन्नुहुन्छ भने साथीहरू है, खोला यहाँ परतिर छ अनि हाम्रो सेल्टर यहाँ भइहाल्यो। अनि अहिले चाहिँ साथीहरू हामीले सेल्टर बनायौँ अनि सब्जी पकाउँदा पकाउँदा देख्न सक्नुहुन्छ है, अघि पानी परिरहेको थियो, पुरा घाम देखिरहेछ, माथिको घाम। ए, अहिले चाहिँ पानी पनि कहाँ हरायो हरायो। ल हाम्रो सेल्टर जे भए पनि पानी पर्छ होला भनेर बनाएको हतार हतार, जे भए पनि भएको छ सेल्टर चाहिँ बब्बलाई। ल साथीहरू, त्योभन्दा अगाडि सब्जी पाक्दा पाक्दै हामीले नुहाउने प्लान पनि गऱ्यौँ। अब नुहाउने छ है त, पौडी खेल्ने छ पछाडि। ल साथीहरू, फाइनली अहिले चाहिँ हामी नुहाइसक्यौँ है, फ्रेस पनि भइसक्यौँ। नुहाएर बब्बल यार स्विमिङ गऱ्यौँ यो खोलामा, देख्न सक्नुहुन्छ यो खोला है, यहाँनिर स्विमिङ गऱ्यौँ। अनि हाम्रो यहाँ डेरा, यहाँनिर हाम्रो चाहिँ अहिले चाहिँ माम खानालाई तयारी हो। ओके, ल माम चाहिँ तयारी भइसक्यो, अब खानेछ साथीहरू। यहाँनिर हाम्रो माम भइहाल्यो होइन, अनि आजको सब्जी यहाँनिर छ, यो सब्जी अनि माम, अनि यो चाहिँ सुरु, सुरु भन्छ है, सुरु। ल अब पस्केर खाने हो है। ल साथीहरू, हामी चाहिँ अहिले माम खानालाई तयारी भइसक्यौँ है त। ब्रदर चाहिँ अहिले आउँछ होला।
अब खाने हो खाना।
अब खानेवाला छौँ हामी खाना।
खोला किनारामा खानुको छुट्टै मजा हो क्या फेरि।
खाना फेरि आज हामी अब
हातैले साफ निकाल्यो ल। आफ्नो आफ्नो। आफू आफू निकाल्दै खाँदै। त्यस्तै मजा छ यार जिन्दगीको।
फर्स्ट बाइट यहाँदेखि गर्नुभयो। काट्दिनँ नि। सानो सानो लाउनु दिन्छ।
ल यहाँ हाम्रो माम है, माम चाहिँ यसरी ल्यायो होइन, यसरी। मिठो छ।
सागको राजा। राजै हो।
साथीहरू अहिले चाहिँ हामीले फाइनली माम पनि खाइसक्यौँ है त। माम खाइसकेर धुइधाइ गरेर यहाँनिर यहाँ भाँडाकुँडा अनि ब्रदर पनि यहाँ ढल्किरहेको छ, सुतिरहेको छ, बिराम भएछ अरे। अनि हाम्रो यो पावर ब्याङ्कहरू है कति पर्सेन्ट रहेछ?
हेर्नु त।
ल, 16% जति रहेछ, 16%। अनि टाइम चाहिँ कति भएछ?
1 बजेर 1 मिनट ठ्याक्कै।
1 बजेर 1 मिनट ठ्याक्कै, एक बजिसकेको छ टाइम चाहिँ।
ढिलो खाना।
ल हाम्रो सरसामान ढिलै भयो आज। सरसामानहरू चाहिँ अब यहाँनिर छ, यो प्याक गर्ने हो। प्याक गरेपछि साथीहरू अब चाहिँ हिँड्ने छ है त सामान प्याक गरेर। अहिले चाहिँ हामी खोलादेखि पनि मामसाम खाएर आइसक्यौँ है त साथीहरू, सामानहरू उठाएर पनि। होइन त ब्रो?
हो एकदम।
ल साथीहरू आज चाहिँ घर पुगिने भयो है। घरसम्मको यात्रा सफलतापूर्वक जुन यो हाइकिङको एपिसोडहरू चाहिँ कम्प्लिट भइसकेको छ। हामीलाई पनि केही भएन है, सकुशल रूपमा फर्किन सफल भयौँ, खुसी लाग्छ भन्दै यहाँदेखि खोला यहाँ पारी छ, यहाँ तल छ, यहाँ तलतिर जङ्गलतिर घरहरू पनि छ है, अलैँची सुकाउनलाई बनाइएको घरहरू, अलैँचीको जुन चाहिँ काममा आउँदा बस्ने घरहरू रहेको छ। ल लास्ट पसिनै पसिना यो बाटो हुँदै हामी चाहिँ निस्केको हो, यो बाटो हुँदै टक्क यो बाटो हुँदै ओर्लिरहेको छौँ। अनि यहाँनिर चाहिँ दुई चार घर छ है, यहाँनिर चाहिँ बर्खे घर हो, यसमा चाहिँ मान्छे बसिरहेको छैन अहिले चाहिँ, हिउँदो हिउँदो टाइममा मात्रै। ए यो कामको सिजनमा मात्रै हुने रहेछ, अहिले चाहिँ छैन। अहिले चाहिँ गाउँघरतिर छन् सबै मान्छेहरू। उफ, लास्टै गर्मी छ, यही तरिकाले गइरहेको छ। अब चाहिँ गाउँ नजिक नजिक आइसक्यो भन्नुपर्ने पर्छ है त। यहाँ देख्न सक्नुहुन्छ यो पारी, यो चाहिँ ल गाउँघर। फाइनली साथीहरू हाम्रो गाउँघर है त। ल यस्तो बबल, यस्तो बबल खालको गाउँ रहेको छ। अब ब्रदर अघि गइसक्यो, म पनि गएँ। अब चाहिँ निस्किन निस्किन आँट्यो। जुन चाहिँ मैले भिडियो जहाँबाट स्टार्ट गरेको थिएँ त्यही ठाउँमा चाहिँ इन्ड गर्छु भन्ने सोचिरहेको छु। ल साथीहरू जाँदै गरौँ, त्यो ठाउँ पनि आउन आँटिसक्यो, यो बाटो हुँदै गइरहेको छौँ। लास्टै पसिना पसिना भयो। अब चाहिँ यहाँ बिचमा एउटा खोल्सी छ, त्यहाँनिर चाहिँ अब स्विमिङ गरौँला है, पौडी खेलौँला फेरिबाट। अघि पनि खेल्नु त खेल्या हो, फेरि गर्मी भइरहेछ, फेरि खेल्ने छ है त साथीहरू, अनि भेटौँला।
फाइनली अहिले चाहिँ हामी आइसक्यौँ भन्नुपर्छ, जुन चाहिँ मैले स्टार्टिङ भिडियो स्टार्ट गर्ने प्लेसमा है त। यो देख्न सक्नुहुन्छ, यो ठाउँदेखि नै मैले भिडियो स्टार्ट गरेको थिएँ, हाम्रो हाइकिङ स्टार्ट भएको थियो है त। यहाँदेखि पारि देखिने भनेको यो गाउँ है, यो गाउँ चाहिँ हाम्रो गाउँ हो, यो चाहिँ गुरुङ गाउँ भनेर चिनिन्छ। यहाँदेखि लगभग 1 घन्टाको यात्रापछि चाहिँ हाम्रो गाउँ आउँछ राइटोल है त। हामी चाहिँ अर्को गाउँ हो, अर्को बस्ती भन्नुपर्छ। ब्रदर यहाँनिर छ है। कस्तो के भइरहेछ हौ, नेट चलिरहेछ है यहाँ त, दामी चल्ने रहेछ हाम्रो घरमा भन्दा पनि बब्बल।
बल्ल नेट भिडियो अपलोड गरेँ एउटा, त्यो ढुक्क लाग्यो।
भिडियो एउटा अपलोड गरिसक्यो अरे उसले। ल हाम्रो सार सामानहरू चाहिँ यहाँनिर रहेको छ। ल त्यो साथीहरू, अब जुन चाहिँ हाइकिङ चाहिँ यही ठाउँदेखि स्टार्ट भएको थियो, तपाईँहरूले देखिहाल्नुभयो होइन। यो जुन चाहिँ यो ट्याक्कै यो चौतारादेखि नै हाइकिङ स्टार्ट भएको थियो अस्तिको दिन। अनि त्यो चाहिँ अब यहीँ आएर चाहिँ इन्ड गर्छु भन्ने सोचिरहेको थिएँ, बेस बिना छु यस्तै तरिकाले होइन। अब नुहाएको त्यहाँ स्विमिङहरू गरियो, फेरि पानी पर्ला पर्ला। कस्तो मौसम यार, एकैछिनमा चेन्ज हुन्छ क्या, घाम लाग्छ, पानी पर्छ, कुनै बेला गर्मी लाग्छ, जाडो लाग्छ, यस्तै हो साथीहरू होइन।
एकैछिनमा चेन्ज हुन्छ।
हाम्रो गाउँघरमा यस्तै भइरहेको छ भन्नुपर्छ। अनि हाम्रो हाइकिङको क्रममा चाहिँ अब जस्ट सेफली हाम्रो चाहिँ कम्प्लिट भयो है त। सेफली तरिकाले हामी बसेर 2 दिन क्याम्पिङ गरेर फर्क्यौँ। तपाईँले हेरिसक्नु भएको छ के कस्तो लाग्यो, लाइक कमेन्ट सेयर एन्ड च्यानलमा यहाँ नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला। बाफ्रे बाफ्रे, ल यो ठुलो सहर रहेछ, धेरै छ कि क्या भेडाहरू?
ठ्याक्कै काठभित्र आउँछ यो कुरा।
देखाउनु त, काठभित्र पाइन्छ यो खालको?
होइन, यो त सफा गर्नुपर्छ नि अब सफा।
ए ए होइन, काठभित्र पाइन्छ भन्नुभएको यो?
काठभित्र पाइन्छ।
ए ए
ठ्याक्कै माटोदेखि काठमा चाहिँ बसेको हुन्छ।
सिङ त यति लामो थियो त्यसको त, यो किराको।
माटोबाट आउँछ भने चाहिँ फेला पर्ला।
कत्रो यार्सा गुम्बा हो त यो। ल यत्रो यत्रो नि हुने रहेछ यार्सा गुम्बा चाहिँ। खै त्यो अरू अरू सानो सानो त यो खालको नि, यिनीहरू नि राम्रै छ।
यो ठुलो थुप्रै पाइरहेको सबै राम्रो छ।
कतिवटा खोज्नु भएको छ आज?
खै 15-20 वटा होला।
ए ए राम्रो राम्रो रहेछ। ल यो चाहिँ सबसे ठुलो अचम्म लाग्दो क्या, ल हेर हेर लाग्छ यो चाहिँ जहिले।
खै ठुलो निलो यो त
किरै हो कि के हो, काठको
ल किरा हो कि के हो यो?
किरै हो सबै। यो किरा चाहिँ
यो ठुलो चाहिँ कसरी बिक्री हुन्छ कि के हुन्छ अब? म त अरू बेला खोज्नु भएको छ तपाईँहरूले यो खालको?
यो खोज्नु त खोजेको, बिक्री चाहिँ अब 500 रुपियाँ गोटा सानो खोज्छ कि,
यो खालको 500, यो सानो चाहिँ?
सानो त अब 40 रुपियाँ,
ए ए 500, अलिकति हल्का यो चाहिँ।
त्यसलाई चाहिँ 500 रुपियाँ गोटा।
ए ए ए ल दामी, ल बब्बल आजको कमाइ।